दर्शकबिन, तपाईँ के बालेन्द्र शाहको सपोर्टर हुनुहुन्छ? यदि बालेन्द्र शाहलाई देशको प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा I'm with Balen Shah लेख्न पनि नबिर्सनुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो तल जिज्ञासा सहितको कमेन्ट बक्स गर्न पनि नबिर्सनुहोला। नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको चौतर्फी चर्चा पनि छ र यति बेला उत्तर कोरियाको निम्तोमा बालेन्द्र शाह त्यहाँ जाने भन्ने चर्चा व्यापक रूपमा रहेको छ। हिजो चाइनाको निम्तो अस्वीकार गरेका बालेन्द्र शाहले के साँच्चीकै उत्तर कोरियाको त्यो निम्तो स्वीकार गर्लान् त? यसै विषयमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बिनु कोइराला, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन अहिले मैले सुरुमा प्रशंसा गरेँ, बालेन्द्र शाहले भोलिका दिनमा उत्तर कोरियाको निम्तो स्वीकार गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
हजुर। सर, युवाले युवासँग भेट्नु र त्यहाँको जुन हाम्रो किमजोङले गरेको जस्तो विकास गर्नको लागि बालेनजी त्यहाँ पुग्नै पर्छ, उहाँबाट शिक्षा लिनै पर्छ। किनभने बालेनजीलाई शिक्षा लिनलाई जरुरी त होइन, तर त्यहाँको विकास हेरेर नि बालेनजी झन् चुस्त र दुरुस्त भएर आउनुहुन्छ भन्ने चाहिँ विश्वास चाहिँ छ है सर।
भनिन्छ सङ्गत गुणाको फल मिठो हुन्छ, तर प्रसङ्ग अलिक फरक छ।
एकदम एकदम सर। हजुर।
किनकि बालेन्द्र शाह अहिले नर्मल देखिएको छ र उत्तर कोरियाको किमजोङ निकै तानाशाह रूपमा उहाँको प्रविधि आम जनतालाई मन नपरेको भनिएको छ। भोलि बालेन्द्र शाहले त्यसरी नै काम गर्ने हो भने नेपालको तानाशाहको रूपमा बालेन्द्र शाह भन्न कतिको सुहाउँछ?
सर, तानाशाह नभइकन देशै विकास नहुने भएपछि त्यही भएर कोरियामा तानाशाह भएको हो नि त। र नेपालमा पनि तानाशाहको जरुरी भइसक्यो, किनभने नेपालमा यहाँ लुटतन्त्र र आफ्नो भुँडी भर्नको लागि मात्रै यहाँ राजनीति गर्ने भयो क्या, त्यसैको लागि पनि तानाशाह बनाउनु पर्ने स्थिति आयो र उहाँलाई हामीले तानाशाह बनाएरै काम गर्नु पर्यो। कसरी देश विकास तानाशाह रूपमा देश विकास हुन्छ भने तानाशाही नै सही, तर गर्नु पर्यो।
हिजो राणालाई फ्याल्यौँ, अब फेरि त्यही तानाशाहलाई हामीले प्रोत्साहन गर्ने तपाईँको यो भनाइ हो?
सर, हामीले राणालाई किन फाल्यौँ हामीलाई थाहा छैन, देश विकास भएर फाल्या हो र देश विकास गर्न लाग्या भएर फाल्या हो र हामीले राणा शासन। सर, हामीलाई त देश विकास गर्ने चाहियो। यी भ्रष्टहरूले सब लुटेर खाएको भएर अब हामीलाई तानाशाही नै गरेर भए पनि हाम्रो देश विकास हुनु पर्यो, नेपाल नेपाली भनेर हामीले गर्वका साथ बाँच्नु पर्यो भनेर तानाशाही चाहियो हो नि त सर।
हामी त अलिक पछि जन्म्यौँ, तर भन्नमा अनुसार सुन्नमा आएअनुसार अहिले जति पनि विकास भएको छ राणा शासनमै भएको छ, त्यसभन्दा पछाडि त सबै विनाश मात्रै भएको छ।
हजुर।
राणा शासनमा जति पनि काम भइरहेको थियो त्यसलाई यति बेला भत्काउने काम मात्रै भएको भन्दैछ, तर तपाईँ भन्नुहुन्छ राणा शासनमा केही पनि भएन, देश विकासै भएन।
मैले केही भएन भनेकै छैन, अहिलेको यो 33 वर्षको पिरियडमा चाहिँ केही पनि भएको छैन सर। यहाँ राप्रपा नि हेऱ्यो, काङ्ग्रेस पनि हेऱ्यो, एमाले पनि हेऱ्यो, माओवादी पनि हेऱ्यो, यहाँबाट केही पनि कार्य भएन, खालि लुटतन्त्र मात्रै भयो, जनतातन्त्र कहिले पनि भएन। त्यसैले गर्दा अब तानाशाह बनेर भए पनि हामीले बालेन जस्ता 200वटा छोराछोरी जन्माएर तानाशाह हुन्छ भने तानाशाह नै गरेर देश विकास चाहिँ लाग्नै पर्यो सर।
यति बेला बालेन्द्र शाह आफ्नो मुखबाट केही पनि नबोल्ने, हरेक कुरा स्ट्याटसबाट जनतालाई दिने चलन उहाँको एउटा छुट्टै चलन चलिरहेको छ।
हजुर।
समग्रमा यो कतिको प्रभावकारी हो? आफ्नो काम आफूले गरेको जुन आफ्नो योजनाबारे त जनतालाई छलफल गराएर प्रत्यक्ष रूपमा देखाउनु पर्ने होइन र?
सर, कस्तो हुन्छ भने कसैले बोलेर गर्छन्, कसैले गरेर बोल्छन् सर। पहिल्यैबाट प्यार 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 बोलेर हुनेवाला केही छैन, पहिला गरेर देखाउनु पर्यो अनि पो मान्छेले मूल्याङ्कन गर्छन् र सर। यहाँ हुँदै नभएको कुरा चाहिँ फलान ठाउँमा छ र ढिस्कान ठाउँमा अड्कलबाजी गरिदिने, म यसो गर्छु, यहाँ नेपालमा स्विजरल्यान्ड, म नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भने, नेपालमा पानी डुङ्गा चलाउँछु भने कहाँ चलाउने पानी डुङ्गा, कहाँ कसरी बन्यो स्विजरल्यान्ड? कुरामा भन्दा कामलाई फोकस गर्नु पर्यो।
एउटा मान्छे संसद मन्त्री भएको 5 वर्षसम्म इमानले काम गर्यो भने उसले काठमाडौँमा एउटा घर, कार किन्न सक्दैन।
बालेनजी कुरालाई होइन कामलाई फोकस गर्नुहुन्छ, त्यसैले बोल्नुपर्छ भन्ने छैन सर, स्ट्याटस नै काफी छ हाम्रो लागि।
तर यति बेला अर्का पूर्व मन्त्री हुनुहुन्थ्यो लालबाबु पण्डित, उहाँले के भन्नुभएको छ भने एउटा देशको असल, निडर र स्वच्छ मन्त्री हुने हो भनेदेखि 5 पटकसम्म देशको प्रधानमन्त्री बन्दा पनि एउटा घर न एउटा गाडी किन्ने कुनै पनि क्षमता हुँदैन भन्दै गर्दा यहाँनिर त 6 महिना प्रधानमन्त्री भयो भने पनि अर्थात् 6 महिना मन्त्री आफूले चलाउन पायो भने पनि सारा संसार किन्छन्। यो खास जड के रहेछ?
सर, अब बेसकन हामीले रगत र पसिनाको दुःख गरेर कमाएको पैसाको ट्याक्सको रकम गमलङ्ग खान पाएछन्, विकास केही गरेका छैन, विकासको नाममा बजेट खसालेका छन्, विकास काहीँ गर्नु छैन, आँखामा छारो हालिदिन्छन्, जब असार लाग्यो अनि त्यसपछि बाटोमा पिच हुन जान्छ सर। अनि यस्तो कारणले गर्दा अनि घर बन्दैन। एउटा जुत्ता लाउने हैसियत नभएका नेताहरू आएर अहिले 10 करोडको घर र 10 करोडको गाडी चढेर हिँड्छन् सर। अनि यो चाहिँ कतिको जायज हो त? अनि हामी नेपाली जनताले विरोध गर्ने, नेपाली जनताको लागि केही छैन, उनीहरू आफ्नै पेट भर्ने, आफ्नै सुख सुविधा हेर्ने भएपछि त यसमा त तानाशाही नै हुन अनि जरुरी भयो कि भएन सर?
भोलि बालेन शाहमा पनि त्यो देखियो भने आज हामीले प्रशंसा गरेका तपाईँ जस्ता व्यक्तिले बालेन शाहको आवाजलाई अझ बुलन्द गराइरहेको छ, अर्थ न व्यर्थ गोविन्द गाई हुँदैन?
सर, यदि बालेनजीले पनि त्यस्ता काम गर्नुभयो भने बालेनजीलाई पनि हामी छोड्दैनौँ। हामी त हाम्रोलाई होइन राम्रोलाई साथ दिने व्यक्ति हो। राम्रो काम गरे भएर पो बालेन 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 भन्यौँ त सर। नराम्रो काम गर्ने हो भने त यी पहिलाकै नेता भ्रष्ट नेता जस्तो गनिहालिन्थ्यो। हामीलाई राम्रो चाहिएको छैन, हाम्रो चाहिएको छैन, राम्रो चाहिएको हो। हाम्रो देश र जनतालाई विकास हुनु पर्यो बस, अरू हामीलाई केही चाहिएन
उहाँ पार्टी खोलेरै अगाडि बढेर काम गरे राम्रो लाग्छ कि तपाईँलाई, तपाईँको व्यक्तिगत रूपमा? र अहिले जुन स्वतन्त्र रूपमा काम गरिराख्नु भएको छ यही ठिक छ?
सर। अब अहिले स्वतन्त्र रूपमा काम गर्दा महानगरपालिका, काठमाडौँ महानगरपालिकालाई मात्र फोकस भयो सर। जब उहाँले पार्टीगत खोलेर उहाँको नेतृत्वमा सरकार बन्यो भने त होल नेपाललाई हुन्छ नि त सर। हाम्रो उहाँ त निडर हुनुहुन्छ, उहाँलाई पैसाको आवश्यक पनि छैन, उहाँलाई पदको लोभ पनि होइन, उहाँले कुरमुर्याउँछु भनेर आउनु भएको नि होइन, उहाँले बिना स्वार्थमा देश र जनताको लागि गर्छु भनेर आउनु भएको छ। त्यसैले गर्दा उहाँ जन पार्टीको सबभन्दा ठुलो नेता हुनुभयो भनेर उहाँको सरकार भयो भने त हाम्रो देश त कहाँबाट एकै स्विजरल्यान्डको जुन घोक्रे भाषण दिएको थियो नि, कति बुँदे सम्झौता के के बनाएर उहाँहरूले भाषणमा परिणत गर्नुभएको थियो, बालेनजीले गरेर परिणत गर्नुहुन्छ सर।
अब यसरी हेर्ने हो भने त बालेन शाहको पछिल्लो चर्चा प्रशंसा निकै ठुलो रूपमा रहेको छ।
हजुर
उहाँले पार्टी खोल्ने चर्चा पनि भयो।
हजुर
पार्टी खोलेर काम गर्नुभयो भने त सम्भव छैन होला नि। अहिले एकलौटी निर्णय गर्नु र पार्टीगत रूपमा निर्णय गर्न त फरक होला नि।
सर, आफ्नै सरकार भएपछि त उहाँलाई नराम्रो काम गर्नु छैन भनेदेखि त किन डर हुनु र सर? डर हुने नै छ। बालेनको पार्टी खोल्नु भएर बालेनले त्यस्तै मान्छे चुन्नु भयो भने नि, हजुर नमस्कार मलाई भोट दिनु होला, लौरोमा भोट हाल्नु भनेर बालेनजी नमस्ते गर्दै हिँड्नु पर्दैन सर। बालेनजीको लौरो भन्ने नपाए हरेक नेपाली ड्याङ ड्याङ भोट हाल्छन्, हाम्रो हजुरबाउदेखि नातिसम्म। किनभने नि सर, यहाँ त हरेक नेताले खाए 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 अति भए नेपाललाई टाट पल्टाए, अब सबै मासु भात खाइदिन्छन् अरू पार्टीको, भोट जान्छ लट्ठीलाई सर।
अनि सुनिता डङ्गोल पनि पार्टीमै हुनुहुन्छ, तर यति बेला खुलेर बालेन शाहलाई सपोर्ट गरिराख्नु भएको छ, काम पनि निकै राम्रो भइरहेको छ, आम जनताले मन पनि पराइरहेका छन्।
हजुर हजुर
विशेष गरी आज मात्र जुन महानगरपालिकाको बैठक थियो यो रद्द भएछ, यसमा तपाईँ व्यक्ति हाबी देख्नुहुन्छ कि पार्टी?
हजुर हजुर, एकदम पार्टी नै छ। किनभने त्यहाँ स्वतन्त्रभन्दा पार्टीका मान्छे धेरै भए सर। अनि आफूले खाइरहेको चिज कति पैसा खर्च गरेर बिचराहरू उहाँ जितेर आउनु भएको थियो होला, आफूले खाइरहेको चिज खान नपाउँदा जो पनि आक्रोशित हुन्छ। मैले खाइराखेको मेरो खानेकुरा कसैले लुट्दियो भने मलाई पेट अगाएन भने त म आक्रोशित हुन्छु। त्यस्तै आक्रोशित भयो, त्यस्तो नगर्नुहोस्। किनभने तपाईँहरूले अहिले गर्नुभयो भने पछि तपाईँहरूले के गर्नुहुन्छ? जसरी सुनिता डङ्गोलले अहिले बालेनजीलाई साथ दिनुभएको छ, राम्रो कामलाई साथ दिनुभयो नि, हामीले सुनिताजी अब पार्टीमा लागेर भोट माग्दै आउनु पर्दैन। सुनिताजी पनि स्वतन्त्रबाट उठेर आउनुभयो भने उहाँले 200% जित्नुहुन्छ, यो मेरो दावा हो सर। किनभने हामीलाई हाम्रो चाहिए होइन नि त, सुनिताजी जस्तो राम्रो चाहिए, पार्टीकै किन नहोस्, हामीले पार्टीको मान्छेलाई पनि साथ दिउँ नि त। किनभने सुनिता डङ्गोल पार्टीबाट भए पनि राम्रो काम गर्नुभयो, उहाँलाई त हामीले साथ दिनु पर्यो।
मैले प्रसङ्ग अहिले जुन भइरहेकोमा जोडेँ, किनकि बालेन शाहले आज स्ट्याटस लेख्दै गर्दा भनिन्छ नुनको सोझो आखिर जसले पनि गर्दो रहेछ भन्ने कुरा बालेन शाहमा देखियो।
हजुर हजुर हजुर
बालेन शाहले चारजना सहित जो स्वतन्त्र हुनुहुन्थ्यो उहाँलाई सपोर्ट गरिराख्नु भयो र पार्टीले चाहिँ आफआफ्नो जो योगदान गरेका थिए उनीहरूलाई सपोर्ट गर्दै गर्दा बालेन शाह पनि त भोलि आफ्नै पार्टीलाई अर्थात् आफ्नै व्यक्तिलाई मात्रै प्राथमिकता दिने रहेछन् भन्ने कुरामा विश्वास गर्न सक्दैन। किनकि अहिलेको योजनालाई ठिक थियो, एमाले माओवादी काङ्ग्रेसले जसलाई भनेका थिए ती व्यक्तिहरूलाई समर्थन गरेर अहिलेको योजना अगाडि बढाउन सक्थ्यो होला नि।
सर, यहाँ योजना बनाउनु भन्दा पनि योजनाबाट निस्किएको पैसाको चाहिँ यहाँ कुरा आउने भयो सर। देश र विकासमा लगाउनु पर्यो नि त पैसा, खालि बजेट लिएर आउने अनि आफू आफू उ गरेर खाने हो भने त बजेट किन पास गर्नु पर्यो सर? देश र जनताको लागि बजेट छुट्याउने हो, देश र जनता र नेपाललाई विकसित बनाउनलाई बजेट छुट्याउनु, देशको विकासै हुँदैन भने बजेट पास गरेर के गर्ने सर?
अनि जुन अहिले बालेन शाहले भन्नुभयो चारजना शहीदहरूको नाममा ल्याउँ भन्दै गर्दा त्यो चाहिँ उचित कतिको हो त?
सर, व्यक्तिको नाममा भन्दा शहीदको नाममा ल्याउँदा धेरै राम्रो हो नि, किनभने उहाँले पार्टीगत खोज्नुभयो, बालेनजीले देशको लागि खोज्नुभयो। अनि हामीले जोख्दा कुन हुन्छ त, पार्टी राम्रो कि देश राम्रो त सर? हामीलाई त देशै राम्रो हो नि त सर।
तपाईँलाई समग्रमा हिजो स्वतन्त्र हुँदा पनि शहीद, पार्टी हुँदा पनि शहीद, नेपाल शहीदै शहीदको देश रहेछ जस्तो लाग्छ कि लाग्दैन?
सर, अब यहाँ त जे गर्न नि मान्छे अहिले त आफूले आफूलाई कसैले अपहरण गरेर मारेको छ भने शहीद घोषणा गर्नु परेको छ, कोही बलात्कारीलाई मार्यो भने पनि शहीद घोषणा गर्ने, यो चाहिँ हटाउँ।
शहीद चाहिँ कस्तो प्रपर शहीद, जसले देशको लागि समर्पित भएर मरेको छ त्यस्तालाई चाहिँ शहीद घोषणा गरौँ न। जो यहाँ बलात्कारीलाई नि शहीद घोषणा गरेर भएर
हो, यति बेला हेर्ने हो भने सामाजिक सञ्जालमा पनि कुनै व्यङ्ग्यात्मक रूपमा पनि देख्न सकिन्छ, बाटोमा कुनै कुखुरा मर्दै गर्यो, कुकुर मर्दै गर्यो भने पनि शहीद बनाऊ भनेर नारा लगाइरहेको देखिन्छ, जुन यही पार्टीकै हविगतले हो भन्नलाई बुझिन्छ।
एकदम नै सर। त्यसैले गर्दा शहीद के हो चिनेर प्रपर शहीदलाई सम्मान गरौँ। हामी दशरथ चन्द, भक्तराज आचार्य, के अरे भक्त दशरथ चन्द, शहीद गङ्गालाल, यस्ता यस्ता मान्छेलाई धर्म त्यस्तो मान्छेलाई हामी शहीद ठान्छौँ नि त। शहीद भने त्यसरी प्रपर मान्छे हो नि त सर, जसले देशको लागि समर्पित भए, देशको लागि ज्यान दिए, त्यस्तालाई हो शहीद भने। जो मन लाग्यो त्यही मान्छे मरेछ, कुखुरा मार्नेलाई नि शहीद घोषणा गरेछ, जे गर्नेलाई नि शहीद घोषणा गर्न त भएन। त्यसैले गर्दा नि शहीदको पनि यसमा अपहेलना भयो क्या सर।
मैले सोध्न मिल्छ भने र तपाईँले जवाफ दिन मिल्छ भने यो जुन मानव अधिकार अलिकति नेपालमा बढी हाबी भएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
एकदम नै सर, एकदम नै। मानव अधिकार भनेको छ, हरेक कुरामा बन्देज लगाइदिएको छ, हरेक कुरामा छुट दिएको छ, यो चाहिँ एकदम नै बढी नै भयो सर,
न्यायालयमा समेत यति बेला मानव अधिकारले असर गरेको देख्न सकिन्छ।
असर गरेको छ। यो चाहिँ एकदम नै सर, एकदम नै। किनभने हाम्रो नेपालमा कानुन राज्य भन्छौँ हामी, तर कानुन राज्य भन्दा नि यहाँ मानव अधिकारले चाहिँ बढी उ गरेको चाहिँ छ सर।
त्यही ढङ्गबाट हेर्ने हो भने बालेन्द्र शाहको तानाशाह शैली उचित छ।
अहिले हाम्रो नेपाललाई चाहिँ बालेन शाहको तानाशाह सही एकदम उचित छ, किनभने देश र जनताको लागि विकासको लागि हिँड्नु भएको छ नि त उहाँले। उहाँले आफ्नो भुँडी भर्नलाई त पक्कै पनि गर्नुभएको छैन तानाशाह। त्यसैले गर्दा देश विकास गर्नलाई तानाशाह बन्नु पऱ्यो भने बन्नु नै पर्छ सर।
हिजो ब्राजिलमा गएर बालेन शाहले जुन खालको नेपालको प्रशंसा गर्नुभयो, नेपाल अर्थात् एसिया कन्ट्रीमै यो खालको समस्या छ भनेर एउटा बसेसराईलाई मध्यनजर गर्नुभयो। नेताहरूले पनि यो खालको भाषण त गर्छ, देश विकासको लागि म यो गर्छु त्यो गर्छु त भन्छ, त्यही शैली बालेन्द्र शाहले विदेशमा गएर अपनाएको हो जस्तो लाग्छ कि लाग्दैन?
एकदम नै गलत हो सर त्यो, हजुरहरूको भनाइ एकदम गलत। बालेन्द्र शाहले गएर विदेशमा गएर घुँडा टेक्नु भएन, त्यो हाम्रो लागि गौरवान्वित कुरा हो सर।
हो,
हामी केही छैन हजुर, यस्तो छौँ, हामी गरिब छौँ, कहिले पनि भन हरेक नेपालीको एक एउटा घर छ भनेर बालेनजीले एकदम दाबीका साथ गर्नुभयो। हाम्रो शिर कहाँबाट कहाँ पुग्यो विदेशमा सर, त्यो कुरा पनि मनन गर्नु पऱ्यो नि।
सुकुम्बासी छँदै छैन,
सुकुम्बासी छँदैछ यहाँ हेर्ने हो भने प्रपर सुकुम्बासी कति छ त सर? यहाँ अधिकांशको घर छ, दुई चारवटा सुकुम्बासी होला, तर यहाँ अधिकांशको ठुल्ठुला बङ्गला छ सर।
सुकुम्बासीलाई बनाएको घरमा पनि उनीहरू नजाने, खोला किनारमा गन्धै खाएर बस्ने, उहाँहरूको स्वभाव कस्तो हो?
हजुर
यति बेला
सर, बानी भइसक्यो नि त उहाँहरूलाई, अनि कसरी जानुहुन्छ? उता भाडा आइरहेछ, यहाँ आनन्दले बस्न पाएको छ, भाडा तिर्न परेको छैन, अनि किन जानु पर्यो त सर? यहाँ चाहिँ घर हुनेलाई सुकुम्बासीको दर्जा दिएको छ, हरेकतिर यहाँ पार्टीबाट सञ्चालन भयो क्या सर।
यसमा चाहिँ बालेन्द्र शाह जति तातिए तापनि पार्टीकै कारण बालेन्द्र शाह ब्याक हुनु परेको छ।
एकदम नै सर। यहाँ चाहिँ चिनेर सुकुम्बासीको पहिचान गरौँ, मेरो चाहिँ आग्रह यही हो सर।
अब 84सम्म यो सुकुम्बासीको जुन समस्या छ सरकारले त हटाउन चाहँदैन। बालेन्द्र शाहले चाहिँ आफ्नो जुन क्षेत्र अधिकारभित्र छ त्यहाँ चाहिँ कस्तो रणनीति ल्याएर यो सुकुम्बासीलाई व्यवस्थित गराउने कुन खालको
सुकुम्बासीलाई हटाउनु हुँदैन सर, किनभने सुकुम्बासी भने केही नभएर आउनेले हामी सुकुम्बासी भन्छौँ सर। सुकुम्बासीलाई एउटा व्यवस्थित तरिकाले राख्नुपर्छ, किनभने उहाँहरू पनि मानव हो, हाम्रै नेपाली हो, दाजुभाइ दिदीबहिनी हो। त्यसैले गर्दा व्यवस्थित गरौँ र उहाँहरूले जुन कब्जा गरेको ठाउँमा छ प्रपर चिनेर चाहिँ व्यवस्थापन गर्नु पर्यो सर,
मानवको कुरा गर्ने हो भने यति बेला धेरै जसो इन्डियनहरू नेपाल अर्थात् काठमाडौँको विभिन्न रोड छेउछेउमा बसेर जुन खालको पाल टाँगेर बसिराख्नु भएको छ, मानवताको हिसाबले उहाँलाई दया गर्नुपर्छ।
पर्छ सर।
तर त्यो रोडमा बस्नु, त्यसरी एउटा पर्यटकीय स्थल धार्मिक स्थलमा त्यसरी बस्नु कतिको उचित हो? त्यसलाई उनीहरू यहाँ बस्दाखेरि नेपाललाई त्यो कुराले असर गर्छ कि गर्दैन?
सर अब त्यसरी बस्नु त उहाँहरूले दुःखै पारेर बस्नु भयो होला, त्यसको लागि एकदम हामी सहानुभूति त दिनु पनि पर्छ, तर कुन हदसम्म सहानुभूति दिने र के सम्बन्धित निकायले सम्बन्धित ठाउँमा भनिदिनु पर्यो, यो ठाउँमा बस्न निषेधित छ, यो ठाउँमा गएर बस भनेर तोकिदिनु पर्यो। होइन भने त बिचराहरू कहाँ जाने? भएदेखि त कसैलाई पाल टाँगेर बस्न रहर हुँदैन सर।
तर सुन्नमा आएअनुसार जति पनि यति बेला सडकमा माग्नेहरू बसिएका छन्, हामीले अब जुन देखे त्यही शब्द अलिकति शब्द तुच्छ भए तापनि उहाँहरू चाहिँ यहाँ माग्ने तर उहाँहरूको घर 4 तला 5 तलाको हुन्छ अरे भन्ने पनि सुनिएको छ।
हजुर त्यही त सर, मैले पनि सामाजिक सञ्जालबाट सुनेको त्यो हो, दुई चार एक दुईजनामा लागू भएको होला सर। सबैजनालाई मागेर खानलाई त मागेरै खान्छन् जस्तो चाहिँ लाग्दैन सर। दुःख नभइकन बाटोमा बसेर माग्न कसैले चाहेला र?
बाटोमा बसेर माग्ने, बाटोमा व्यापार गर्ने हिसाबले हेर्ने हो भने बालेन्द्र शाहले जुन खालको रणनीति ल्याउनु भयो फुटपाथमा व्यापार गर्न नपाइने, त्यसले त कतिपय यस्ता पीडित गरिब दुखी अपाङ्गहरूलाई असर गरेको तपाईँ यो कुरा मान्नुहुन्छ?
त्यो त असर त धेरै नै परेको छ। अरूभन्दा नि सर बाटोमा हिँड्न लाग्दा एउटा बच्चा च्यापिया हुन्छन् सर, अनि गाडीमा र मोटरसाइकल अगाडि आएर त्यो एउटा के पर्चा दिन्छन् सर, त्यो गर्दा एक्सिडेन्ट कति हुन्छ, त्यही मान्छे पनि एक्सिडेन्ट हुनसक्छ, अर्को अर्को गाडी ठोकेर एक्सिडेन्ट पनि हुनसक्छ। अर्को कुरा सर, आजकै घटना, म एक ठाउँमा मिटिङमा जाँदै थिएँ सर, म मेरो छोराको बाइकमा जाँदै थिएँ। बाइकमा जाँदा मैले मैतीदेवी चोकमा बाइक रोकेर 2 मिनटको काम थियो सर, म पैसा तिर्न भनेर एउटा पसलमा पसेको थिएँ, ट्राफिक आएर चिट काट्नु भयो। मैले एकदम माने सर, ठिक छ तपाईँहरूको नियमअनुसार तपाईँले चिट काट्नुभयो, तर सर म 2 मिनटको लागि त्यहाँ गएको थिएँ, सरी सर एक्सक्युज माग्दा एक्सक्युज दिने कि नदिने, उहाँहरू अरूलाई चाहिँ हटाउन सक्नुहुन्न, 2 मिनट मोटरसाइकल राख्दा उहाँले चिट काट्नु कतिको जायज हो त सर?
यो त हेर्ने हो भने जुन महानगरकै रणनीति, महानगरकै नियमअनुसार चलेको हुनसक्छ। सम्भवतः यो कुरा चाहिँ हामीले न्यु रोडको व्यापारीहरूसँग पनि बुझेका छौँ, उहाँहरू पनि अलिकति टाइम चाहिँ दिएन। जे होस् पार्किङ हटाउनु स्वाभाविक छ, तर सामान किन्ने व्यक्तिलाई किन्न त देऊ, मेरो व्यापार गरी खान देऊ भन्दै गर्दा पनि त्यहाँनिर महानगरले अलिकति हडेपेको भन्नु उहाँहरूको आरोप छ।
एकदम महानगर भन्दा नि ट्राफिक प्रहरीले आज चाहिँ सर है, महानगरपालिकाको होइन कि ट्राफिक प्रहरी आउनुभयो। म 2 मिनटमा म त्यहाँ पसलमा मैले पैसा तिर्नु थियो सर, म 2000 तिरेर पैसा तिरेर आउँदै थिएँ, उहाँले चिट काटिदिनु भयो सर। म त्यहाँ 2 मिनट भयो म पैसा तिर्न गएको थिएँ, यहाँ राख्ने पार्क गर्ने ठाउँ नभएर मैले यहाँ गएको थिएँ, उहाँले सिटी बजाउनु नपाई म तुरुन्तै बाइकमा आउँदा उहाँले चिट काटेर जानुभयो। उहाँहरूले गर्न सक्नुहुन्थ्यो भने यहाँ कति पार्किङ गरेर राखेको छ त्यस्ताले चाहिँ नगर्ने। मैले एक्सक्युज मागेर मान्छेले एकचोटि त क्षमा दिनुपर्छ नि सर, तर उहाँले चिट काटेर केही छैन, 500 रुपियाँ तिर्न ठुलो कुरा भएन, तर मान्छेलाई दुःख भयो भने त कति मान्छे बिजी भइरहेको हुन्छन् भन्ने मात्रै कुरा हो सर।
यो चिटकै कुरा गर्ने हो भने जुन रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा अहिले वर्तमानमा पनि हुनुहुन्छ, उहाँले एउटा नीति ल्याउनु भयो, गल्ती गर्नेलाई ट्राफिक बनाएर राख्नुपर्ने, यो चाहिँ कतिको उचित हो?
सर ट्राफिक बनाएर त गल्ती गर्नेलाई राख्ने हो, तर ट्राफिकलेहरूले पनि कति हदसम्म र कुन मान्छेहरूलाई कतिसम्म यातना दिने भन्ने पनि सम्झिनु पर्यो। सरी सर म 2 मिनट भयो गएर आउँदा भन्दा एकचोटि सरी गर्दा एक्सक्युज गर्दा त्यसलाई दिने कि नदिने, 1 घन्टा भएको होइन नि त सर, त्यो पनि बुझ्नु पर्यो कि एकचोटि।
यस्ता कुरामा चाहिँ सरकार पनि केन्द्रित हुनु पर्यो, ध्यान केन्द्रित।
सरकार पनि केन्द्रित हुनु पर्यो र सरकारको पनि निगरानी हुनु पर्यो। क्षमा मागिसकेपछि, हात जोडेर क्षमा मागिसकेपछि एकचोटि कैदीलाई त क्षमा दिन्छ, तेरो मर्ने भन्दा अगाडि त्यसलाई सोधेको हुन्छ तेरो के इच्छा छ भन्दा म यस्तो गर्न पाउँछु भने एकचोटि एक्सक्युज मागेर हात जोड्दा पनि उहाँहरूलाई नहुने भनेपछि उहाँहरू कतिसम्म कठोर दिलको त। अनि यस्ता मान्छेलाई हामीले त उ गर्ने कि आवाज उठाउने कि नउठाउने त?
त्यस्तो हो भने कहिलेकाहीँ लफडा हुन्छ विभिन्न खालका झमेलामा अर्थात् आन्दोलनमा प्रहरीमाथि कुटपिट भइरहेको हुन्छ। यस्तै खालको घटना घटेपछि जनता आक्रोशित भएर हिजोको रिस आज पोख्ने देखिएको।
हो, त्यही भएर हुने हो सर, एकदम नै यही भएको हो सर। मलाई नै आज आक्रोशित भयो नि त सर, मैले त प्रहरी दाजुभाइ त आफ्नो दाजुभाइ भन्ने सोचेको थिएँ सर। सरी म 2 मिनट भयो सर, म 2 मिनट पैसा तिरेर आउँदा हजुरले मलाई यसो चिट काट्नु हुँदैन सर, सरी भनेर मैले हात जोड्दा उहाँलाई हात जोड्दा पनि उहाँले एकचोटि ओके भनेर भन्न सक्नु भएन भनेपछि त उहाँहरू कहाँसम्मको ठुलो मान्छे त?
जुन अहिले गृहमन्त्री रवि लामिछाने भएकै कारण पनि बालेन्द्र शाह र रवि लामिछाने समन्वय गर्न नसकेको आरोप लागेको छ।
हजुर,
समग्रमा युवाहरू एक हुन नसकेको हुन् कि नचाहेका हुन् कि पुराना पार्टीहरूले एक हुनलाई नदिएका हुन्?
तछाड र मछाड हो, तँभन्दा म राम्रो काम गर्छु भनेर देखाउनु भएको छ नि। तपाईँहरू दुईजना मिल्नुभयो भने नेपाल एकदम राम्रो हुन्छ, एकदम सुन्दर हुन्छ। तपाईँहरू दुईजना मिल्नु छ, युवाको तपाईँहरूको काम गर्ने जोस जाँगर छ भने तपाईँहरू मिलेको राम्रो होइन, देशै लुट्न आउनु भएको छ भने त तपाईँहरूको खुसी।
त्यो त अहिले तपाईँले बोल्नुभयो, मैले बोलेँ, आम जनताले पनि बोलेको थियो, हुँदाहुँदा हिजो मात्र पार्टीले पनि बोल्यो यदि रासपा जोगाउनु छ, रासपालाई अगाडि बढाउनु छ भने साँच्चीकै बालेन्द्र शाह जस्ता व्यक्ति हामीलाई चाहियो, हाम्रो पार्टीमा प्रवेश गराउँ भन्ने उहाँहरूको एक विज्ञप्ति नै थियो।
हजुर, त्यो त एकदम नै सर, किनभने हाम्रोभन्दा राम्रो खोजिएको हो नि त।
हो,
त्यही भएर अब देश विकासमा जुन बालेनजीले अहिले कसैको कुरा नसुनिकन हाम्रो नेपाल हो हामीले गर्नुपर्छ भनेर जसरी लागि पर्नु भएको छ बिना स्वार्थमा, त्यसै गरी रासोपा नि लाग्नु पर्यो क्या। त्यसपछि हामीले रासोपालाई विश्वास गर्ने। हेर्नुहोस् न, रासोपाले विश्वासै गुमाइसक्यो। इलाममा हेर्नुहोस् त, जफत भयो, आफ्नो धरौटी नै जफत भयो भनेपछि उहाँहरूले पाठ सिक्न चाहिँ धेरै जरुरी भइसक्यो कि ढिलो नगर्नुहोस्। रासोपालाई म भन्छु ढिलो नगर्नुहोस्, तपाईँहरू सुध्रिने बेला छ, सुध्रिहाल्नुहोस्। भोलि तपाईँहरूले जुन 84को नारा लाउनु भएको छ त्यसलाई फलिफाप गर्ने हो भने चाहिँ तपाईँहरू सुध्रिन बेला भइसक्यो।
तपाईँको यो चेतावनी पनि हो, किनकि हिजो एमाले काङ्ग्रेस माओवादीले रासपा जन्मायो, भोलि रासपाकै कारण बालेन्द्र शाहको अर्को पार्टी नजन्मेला भन्न सकिन्न।
हजुर, एकदम नै राम्रो कामलाई त जन्माउनु पऱ्यो भने मैले भने 200वटा जति बालेन जस्तो छोरा जन्माउँछौँ, छोराछोरी।
तर हामी त नेपालीहरू अलिकति पैसामा लोभिने, पैसामा बिक्ने, कसैले केही भनिहाल्यो भने त्यसमै हो र लैलैमा लाग्ने भनिन्छ।
सर,
एकजना बालेन्द्र शाह मात्रै त्यस्ता व्यक्ति देखेका छन् अहिलेसम्म।
सबैजना पैसामा बिक्ने छैन।
नेपालमा तपाईँले भन्नुभएको जस्तो 200वटा बालेन्द्र छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ सर, एकदम 100% लाग्छ। सबैजना पैसामा बिक्ने छैनन्। सबै चिज पैसै ठुलो होइन, सबभन्दा नि देशको माया हुनु पर्यो। देशको रगत बगेको छु, म नेपालीको छोराछोरी हुँ भनेर हिम्मत गरेर आउने मान्छेले पैसाको लोभै गर्दैन। पैसा भने त एक छाक दुई छाक खाना पेटको लागि त हो नि। एक दिन हाम्रो व्रत बस्यो भने नि सर, एक दिन खाना पकाउनु परेन भने हाम्रो कामै हुँदैन भनेपछि यही पेटको सवाल होइन, दुई छाक खाना पुगे त भइहाल्यो। सात पुस्तालाई कमाउने पैसा लिने यही परिपाटीले गर्दा देश नबने त हो नि सर।
भनिन्छ नम्बरी सुनलाई कसी लाउन पर्दैन, तर यति बेला उपमेयर सुनिता डङ्गोलको चर्चा राम्रै भइरहेको छ। त्यही पार्टीमा रहेका वडाध्यक्षहरू चाहिँ हाम्रो चाहिँ चर्चै भएन, बालेन्द्र शाहको कारण हामी छत्र छायामा पर्यौँ भन्नुहुन्छ नि।
सर, काम राम्रो गरेर देखाउनु पर्यो नि त, विरोध जनाउने होइन। भइराखेको रुख चटक चटक काटेर उहाँहरूलाई के फाइदा भयो त? भइराखेको रेलिङ हाम्रो नेपाली जनताले रगत र ट्याक्स तिरेको पैसाको रेलिङ चटक चटक काटेर थुपार्दा चाहिँ अनि उहाँको गर्ने, उहाँको विरोध गरेर जनाउने कि नजनाउने? त्यही कारणले राम्रो गर्नुहोस् क्या, देश र जनताको लागि सोच्नुहोस्। तपाईँहरूले 7 वर्ष 8 वर्ष 33 वर्ष त खाइसक्नुभयो नि, तपाईँहरूको 7 पुस्तालाई कमाउने पैसा त लुट लिइसक्नुभयो। अब त जनताको लागि गर्नुहोस्। बालेनजी जस्तो आउनु भएछ, एउटा हातमा हात मिलाइदिनु भने त योभन्दा बढी प्रगति हुन्छ र भोलिदेखि फेरि तपाईँहरूको पनि नाम आउँछ नि।
त्यो न्यु रोडको घटनामा जुन बार काटियो, रुख काटियो भन्नमा अनुसार त्यहीँका बासीलाई सहज होस् भनेर रुख काटियो, बार काटियो भन्ने पनि छ।
दोष कसलाई लाउनु त? मैले मेरो स्वार्थको लागि भन्नु भएन सर, प्रतिशोध साट्नलाई हो, जनतालाई देखाइदियो आफू एकदम महान भयो, तर महान उहाँहरू हुनु बाहेक त्यहाँको जनतालाई कुनै पनि अप्ठ्यारो भए होइन सर। अप्ठ्यारो भएको नि नेताहरूलाई हो, किनभने प्रतिशोध साट्नु थियो बालेनको, बालेन नभएको बेला त्यो प्रतिशोध साटिएको हो सर।
जुन अहिले लामो संवाद भयो, तपाईँले रासपादेखि एमाले, काङ्ग्रेस, माओवादी र हाम्रा शहीदलाई पनि सम्झेर सबैजनालाई र आम जनतालाई जुन खालको सन्देश दिनुभयो, यो सन्देशले सकारात्मक ज्ञान लियोस् भन्न चाहन्छु। र अन्त्यमा तपाईँको महत्त्वपूर्ण जिज्ञासा सहितको केही त्यस्ता सन्देश छ भने दिनुहोस्।
बालेनजी, म चाहिँ के भन्छु भने जसले विरोध जनाओस् ड्याम केयर, तपाईँ हिटलर बनेर आउनुपर्छ भने नि आउनुहोस्, देश र जनताको लागि गर्नुहुन्छ भने हामी 3 करोड साथ तपाईँलाई अवश्य दिन्छौँ, चाहे मेरो हजुरबाउ होस् चाहे मेरो नाति होस्, हामी तपाईँको साथमा छौँ।
यो महत्त्वपूर्ण संवादको लागि बिनु कोइराला तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।